ग्लोबल टेलिभिजनको गाडी भित्रबाट खिचे हामी। यो नचलाउनु मिल्दैन? एकछिन नचलाउनु। हिँड्नु हिँड्नु हिँड्नु।
बाइक आयो त।
सोध्नुपर्छ त, बाइक आयो भने त जान्छ। सोध्नु त।
ल ल ल।
ल रोज यहाँनिर देखाउँछ। जाउँ। मोटा मोटा चाहिँ के हो?
यहाँ धाने तानेर रहेछ है। बल्खुमा रातारात परेको पानीले बल्खुमा डुबान भएको छ।
ए यो तारले बाँधेको नि त।
यहाँ धाने तानेर रहेछ है। बल्खु तरकारी बजारको अवस्था।
निकै।
निस्क्यो निस्क्यो, एउटा त निस्क्यो।
अब यो तान्ने बित्तिकै ठ्याक्कै खोला हेर्नु न त्यहाँनिर गइसक्यो।
हो बल्खुयाको बल्खु तरकारी बजार एक्कासी रातभरि परेको पानीले बाढी भएर यो तरकारी बजार पुरै डुबानमा परेको छ। जात्रै देखाएन। उता टाटा सुमो पनि पुरै डुब्न लागिसकेको छ, थोरै मात्र बाँकी छ।
यो चाहिँ निक्लिसक्यो, सम्भवै छैन। मान्छेको तल भन्ने डर हुन्छ होइन।
त्यो डोरी लाएर तानिराखेको छ टाटा सुमोलाई लग ल भनेर। उता गाडीहरू धेरै नै फसिरहेको छ।
ड्राइभर यहाँ रहेछ, ऊ त बसेको मात्रै रहेछ त। तपाईँको मोबाइलमा पानी परिसक्यो।
बाट परेको पानी हो, पानीले बल्खु डुबान।
धेरै फसिरहेको छ।
होला भन्दा
पुरै गाडी ऊ भइसक्यो होला, गाडीभित्र पानी छिरिसक्यो होला।
यो गाडीको उ गर्न साथै त्यो लगाइहाल्छ नि, त्यो सुमो लान्छ अनि
लान्छ। यो तान्ने, यो तान्यो तान्यो, तानेन भने लग्यो भने त्यो टहरा भत्काउँछ, सुमो त लगिहाल्छ।
यो तान्नु पर्यो क्या अब।
ऊ त्यहाँ तल हेर्न न, कुन चाहिँ तार हो त्यो।
यो बल्खुको अवस्था हेर्दा त ठुलै पानी परेको जस्तो देखिन्छ यहाँ। अब गाडी नै यति डुबान भइसकेछ। उता जस्तो बेसरी परेको भए त फोर्समा बग्यो भने यो त जान्थ्यो होला। यो तरकारी बजारको पार्किङ हो, यो पार्किङ क्षेत्र। पार्किङ क्षेत्रमा यो बाढी एक्कासी पानी भरेर गाडी नै बगाउने अवस्थामा छ। बगाएको चाहिँ भन्ने खबर चाहिँ आएको छैन, तर बगाउने अवस्थामा छ यहाँ। बल्खु तरकारी बजारको दृश्य हो, बल्खु तरकारी बजारको पार्किङ।